सोचमा त के थियो भने खेलाइराखेँ, खेलिराखेँ, बस त्यति, त्यो सोचमा गएँ। तर त्यसपछि मेरो एउटा चाहिँ विचार बदलियो, किनभने यो कुरा भारतमा मेरो कतिपय साथीहरूले एउटा के हो भने महिला जग्गालाई चाहिँ सिकाउँ, महिलाहरूलाई एउटा प्रोटेक्ट गरौँ भने एसियामा, किनभने धेरै चिजहरू एसियामा चाहिँ महिलाहरूलाई धेरै अब ह्यारेसमेन्ट केस, रेप केसहरू धेरै भइरहेछ। त्यसको लागि चाहिँ यस्तै खेलहरू खेलाएर उहाँहरूलाई चाहिँ एउटा चाहिँ सक्षम बनाउन सकौँ भन्ने हाम्रो इच्छा हो। त्यसैले हामीले चाहिँ नि महिलाहरूलाई स्पेसली हामीले फोर्स गरेर सिकाइ पनि रहेको छौँ र हाम्रो एउटा चाहिँ नि स्लोगन पनि छ होइन, हामीले के अरे नारी जातिलाई छ सम्मान, आत्मरक्षक बनाउने छौँ हाम्रो अभियान भनेर हामीले यो स्लोगन पनि गरेका छौँ। र अबको क्योकुसिन खेलाडीहरू जति गुरु हुनुहुन्छ, म सबैलाई एउटा के भन्छु भने उहाँले राम्रो ट्रेनिङ दिएर राम्रो खेलाडीहरू बनाइदिनुहोस्, न कि अब यो आयो खटखट खेलायो यसो नगर्नुहोस्। खेलाडी राम्रो र यो मैदानमा जो रिङमा आउने बच्चाहरूलाई पनि राम्रो खेलाडीहरूलाई मात्रै ल्याइदिनु होला, किनभने यहाँ अहिले खेलाडीहरू राम्रो भएन या त्यस्तो भयो भने खेलाडीहरू घाइते हुनसक्छ। धेरै घाइते भने राम्रो खेलाडीहरूले भोलि ड्यामेज भइदियो भने चाहिँ नि भोलि उसले खेल्न नसक्ने हुन्छ। त्यस्तो नहोस्, राम्रो खेलोस्, त्यसको लागि राम्रो ट्रेनिङ हुनु पऱ्यो, एकदम अनुशासित भएर ट्रेनिङ गर्न सक्नु पऱ्यो र गुरुले भनेको कुराहरूलाई मानेर जानु पऱ्यो।